पुण्य प्रसाद खतिवडाज्यू र त्यसै गरी आजको कार्यक्रमको मुख्य आकर्षकको रूपमा हुनुहुन्छ हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष आदरणीय तेजप्रसाद तिमसिनाज्यू र आजको कार्यक्रमको एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ हाम्रो प्रमुख प्रशिक्षक र आदरणीय व्यक्तित्व हाम्रो वरिष्ठ अधिवक्ता श्री गणेशराज लुइटेलज्यू, त्यसै गरी विशिष्ट अतिथि खेमराज पोखरेलज्यू, त्यसै गरी कार्यपालिका सदस्य गोमा गङ्गामाया विकज्यू, त्यसै गरी खैरेनी टोल विकास संस्थाका अध्यक्ष राधा भण्डारीज्यू, धोबी टोल विकास संस्थाको उपाध्यक्ष श्री सुकुमाया राईज्यू, त्यसै गरी तुर्के टोल विकास संस्थाको अध्यक्ष आदरणीय देवी प्रसाद आचार्यज्यू, त्यसै गरी हाम्रा मेलमिलापकर्ताज्यूहरू सिर्जनशील कृषक समूहको उपाध्यक्ष उषा तिमसिना ठकुरीज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म हाम्रो संस्था यो मेलमिलाप केन्द्र वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यो हामीले साङ्केतिक रूपमा हामीले तुर्के धोबी र खैरेनी टोल विकास संस्थालाई फोकस गरेर यो कार्यक्रम आयोजना गरिएको। हाम्रो तिनवटै टोल विकास संस्थाको हाम्रो जनघनत्व जनसङ्ख्या जोड्ने हो भने धेरै ठुलो जनसङ्ख्या छ। हामीले 300को हाराहारीमा हामी जनसङ्ख्या भए तापनि आज हामीले प्रशिक्षण गर्ने गरी हामी आयोजना भएका छौँ। यो किन हामीले प्रशिक्षण मात्रै गरायौँ भन्दाखेरि हामीले सबैमा त्यो आज हामीले सबैमा त्यो पुर्याउनलाई अलिकति असमर्थ पनि हुन्छौँ अनि त्यही अनुसारको हाम्रो तयारीहरू हुनुपर्ने भएको हुनाले गर्दाखेरि आज हामीले यो एकदमै महत्त्वपूर्ण विषयमा जानकारी गराउनु पर्ने महत्त्वपूर्ण व्यक्तित्वहरू जस्तो तपाईँको हरेक टोल विकास संस्थाको पदाधिकारीज्यूहरू अनि त्यसै गरी राजनीतिक दलको नेतृत्वज्यूहरू अनि समाजसेवीज्यूहरू र एउटा हामीले नछुटाउनु पर्ने व्यक्तित्वहरूलाई हामीले अहिले समेटेर यो कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो लेटाङ नगरपालिकामा एउटा न्यायिक समिति छ। न्यायिक समितिको अध्यक्षमा हाम्रो उपप्रमुखज्यू रहने व्यवस्था भए अनुरूप कृष्ण कुमारी निरौलाज्यू हुनुहुन्छ र 3 सदस्य टोली छ, समिति छ र हाम्रो हरेक वडामा हाम्रो वडा मेलमिलाप केन्द्र छ। हाम्रो वडा मेलमिलाप केन्द्रमा अहिले हामी 7जना हामी मेलमिलापकर्ताहरू छौँ र हामीले चाहिँ मेरो आफ्नो बारेमा भन्दाखेरि मैले 2076 सालमा मेलमिलाप सम्बन्धी यो आधारभूत तालिम लिएर अनि यो मेलमिलाप गराउने एउटा अथोरिटी प्राप्त गरे पछाडि यो प्रमाणपत्र लिएपछि हामीले मेलमिलाप गराउन सुरु गऱ्यौँ र हामीले पुनर्ताजगी तालिम विभिन्न समयमा पुनर्ताजगी तालिम पनि लियौँ। तथापि हामीले यो मेलमिलापको बारेमा सबैमा हामीले त्यो जानकारी पुर्याउन सकिरहेका छैनौँ र सामान्यतया हाम्रो सामान्य घर झगडादेखि लिएर सामान्य यहीँ मिल्न सक्ने आज सामान्य केसहरू पनि अहिले हामीले अदालतमा जान नपरोस् होइन, यहीँनिर मिलाइ त्यसलाई चाहिँ मेलमिलाप गराउन सकियोस् र त्यो घटनाले ठुलो रूप नलियोस् भनेर यसलाई चाहिँ एउटा संयमता अपनाउनको लागि त्यसरी धेरै प्रयत्नहरू गरेका छौँ। लेटाङ नगरपालिकाले यो मेलमिलापको क्षेत्रमा
गरिदिन हुनका लागि लेटाङ नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष तेजप्रसाद तिमसिनाज्यूलाई पनि आफ्नो आसन ग्रहण अनुरोध गर्दछु। र हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि लेटाङ नगरपालिका न्यायिक समिति कानुनी सल्लाहकार।
अहिले हाम्रो लेटाङ नगरपालिका एउटा उत्कृष्ट नगरपालिकाको रूपमा चिनिएको छ र यहाँ दर्ता हुने धेरै मुद्दाहरू मिलाइएको र केही मात्रै मुद्दाहरू चाहिँ हामीले अदालत पठाउनु पर्ने अवस्था छ। यहाँहरू सबैलाई एउटा जानकारी होस्, हाम्रो लेटाङ नगरपालिकामा यसको एउटा न्यायिक समिति र हाम्रो इजलास रहेको छ र हामीलाई दिएका केही अधिकारहरूको बारेमा हामीले जुन कुरामा हामीले मेलमिलाप गराउन सकिने हो त्यो विषयमा हामीले हरदम प्रयत्न गरेर हामी यहीँ नै मेलमिलाप गराउने गरेका छौँ। र पनि कतिपय अवस्थामा हामीलाई यो चाहिँ अलिकति सङ्कोच लाग्छ। अब यसरी हामीले वडामै गएर मेलमिलाप गराउँदाखेरि गोपनीयताको भङ्ग हुने हो कि एकले अर्कालाई ला होइन त्यो खालको बदनामी हुने हो कि त्यो खालका चाहिँ एउटा भित्र सङ्कोचहरू रहेका छन्। र वास्तवमा यो मेलमिलाप चाहिँ के हो त? जसरी हामीले अहिले मेलमिलाप गराइरहेका छौँ।
उहाँले त आएर मेलमिलाप गराउनु नै हुन्छ र जसले मेलमिलापमा आउनु भएको छैन, गराउनु भएको छैन, उहाँहरूलाई पनि यो कुरा हुन आवश्यक भएको हुनाले गर्दाखेरि यो हामीले साङ्केतिक रूपमा हाम्रो लेटाङ नगरपालिकाभरिका 12वटै टोल विकास संस्थालाई फोकस गरेर यो कार्यक्रम आयोजना गरिएको हो। र यसलाई हामीले विन विनको सिद्धान्त अन्तर्गत यहाँ चाहिँ कसैले पनि हार्न नपर्ने, दुवै पक्षले विजय हुनुपर्ने। अहिले अदालतमा दर्ता भएका धेरै मुद्दाहरूमध्ये 80 देखि 85% सम्बन्ध विच्छेदसँग सम्बन्धित मुद्दाहरू दर्ता गरिएका छन् र एकदम दुःखदायी घटनाहरू छन्। अब त्यहाँ श्रीमान र श्रीमती बिचमा हामीले डिभोर्स गराइरहँदाखेरि, अदालतद्वारा फैसला भइरहँदाखेरि कसलाई न्याय हुन्छ, त्यहाँ हुने बच्चाहरूलाई कस्तो हुन्छ, कस्तो असर पर्छ, त्यो अवस्था नहोस्, बालबच्चाहरूलाई मानसिक तनाव नहोस्, बरु परिवारमै मेलमिलाप गराउन सकियोस्। त्यो ठुलो आगो बल्नुभन्दा पहिले नै हामीले त्यसलाई कन्ट्रोल गर्न सकियोस् भनेर यसरी मेलमिलाप गराइन्छ। यो एकदमै राम्रो पद्धति छ। यो प्रक्रिया अन्तर्गत हामीले यसमा एकदमै गोप्य रूपमा हामीले एउटा कोठामा बसेर मेलमिलाप गराउँछौँ र मेलमिलाप गराइसके पछाडि दुईजनाले विजय हुने गरी त्यो तरिकाले गराउने भएको हुनाले यो सबैले हामीले यो प्रक्रियाको बारेमा बुझ्न आवश्यक छ र हामीले त्यो अनुरूप हामीले हाम्रा मेलमिलापकर्तालाई पनि हजुरले रिकगनाइज गर्न आवश्यक छ। त्यो अनुरूप यो कार्यक्रम आयोजना गरिएको छ। हाम्रो लेटाङ नगरपालिकाको वडा नम्बर 2 लाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अलिकति यो आर्थिक रूपमा हामीले अलिकति बजेट विनियोजन गरेर यो कार्यक्रम गर्न हामी सक्षम भएका छौँ र यसलाई हामी आगामी दिनहरूमा अझै एक्सपान्ड गरेर सबैलाई यो मेलमिलाप सम्बन्धी हामीले आधारभूत तालिमहरू दिने होइन, त्यो खालको एउटा हामी व्यवस्थाहरू मिलाउनेछौँ। र आज यो कार्यक्रममा एकदमै व्यस्त समय तालिकाको बावजुद हाम्रो आदरणीय सर, हाम्रो गणेश सर विराटनगर हुनुहुन्छ, खेम सर हुनुहुन्छ र यहाँहरूको छोटो सूचनाको भरमा यहाँहरू आउनुभयो र यहाँहरू कार्यक्रम उपस्थिति हुनुभयो। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ राख्न अनुमति चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। Thank you so much.
धन्यवाद हाम्रो लोकबहादुर गिरीज्यू। सबै आछ भाइ।
मेलमिलाप संस्था चाहिँ अब वडा नम्बर 2 मै छ है, नगरपालिकामा होइन, वडा 2 नम्बर वडामै छ। र त्यसको जानकारी चाहिँ कसरी दिने, को को मेलमिलापकर्ता हुनुहुन्छ भन्ने कुरा टोल विकासका सदस्यहरूलाई पनि थाहा नभएको अवस्था छ। कतिपय विवादहरू हामीले समाधान गरेर पठाइसकेका हुन्छौँ, तर पनि टोल विकासभित्र जानकारी नभएको छ। अब विवाद चाहिँ कस्तो हुन्छ भने गौण हुन्छ, हामीले त्यसलाई बाहिर उजागर चाहिँ गर्दैनौँ, किनभने विवाद जसका पनि हुन सक्छन्, दर्ता हुन्छ, छलफल हुन्छ, हामी पठाइदिन्छौँ। कतिपय मिलेर आउनुहुन्छ, कतिपय नमिलिकन पनि छन्। दुई चारवटा विवाद अहिले पनि समुदायमा नमिलिकन बसेका छन्। ती विवादहरूलाई कसरी समाधान, कसरी सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा पनि आजको विशेष यो सिकाइमा हामी केही सिक्नेछौँ। गणेश सरले थोरै यसको सहजीकरण गरिदिनुहुनेछ। हामी करिब 3 घन्टाको कार्यक्रम हामीले तय गरेका छौँ। त्यो 3 घन्टाभित्र हाम्रा जिज्ञासाहरू पनि हुन सक्छन्। हामी यो सत्र अब यो अहिलेको पहिलो सत्र खुल्ला सत्र हामी सकिसकेर हामी अहिले हाम्रो यो जुन पहिलो चरणको कुरा धेरै नलम्ब्याइकन यहाँहरूसँग भएका कुराहरू पनि सिक्दै भरे यो सहभागीभित्रबाट पनि आवश्यक परेका कुराहरू यहाँहरूलाई म जानकारी गराउने नै छु। धेरै कुरा चाहिँ अब गणेश सर विद्यार्थी म पनि 16 वर्ष पुगेर 17 वर्ष भयो, अहिले 17 वर्ष लागेछ उहाँले पढाउनु भएको। त्यो पढाइसकेपछि अलिक प्रभावित।